म 20 वर्षको भएँ, 32 वर्षको केटासँग कुरा गर्न थालेको, एकदम राम्रो लाग्यो, कस्तो बुझ्ने, कन्फिडेन्ट, परिपक्व, बिहा गर्न हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ के। अनि म चाहिँ सोध्छु, तिमी त भर्खर 20 वर्षको भयो त, पुरै जीवन बाँकी छ, अहिले तिमी आफूलाई बुझेको छैन, जागिर खाइरहेछौ होइन, म ब्याचलर पढिरहेको छु, अब घरमा पनि बिहा नगरी हुन्न भन्नुहुन्छ, तर त्यत्रो उमेर भयो उसँग त गर्न पाइँदैन भन्नुहुन्छ, तर मलाई त्यो मान्छे कस्तो राम्रो लाग्छ, आफ्नै उमेरसँग कुरा गरेको कस्तो अपरिपक्व हुँदो रहेछन् भनेर भन्छन् क्या छोरीहरूले होइन। अनि म चाहिँ सोध्छु, होइन तिमीले त जागिर खान बाँकी छ, संसार चिन्न बाँकी छ, आजै बिहा गरेर बसेर त्यो पनि त्यत्रो उमेर भयो डिफ्रेन्सको हुन्छ नि, 10-12 वर्षको, त्यही मान्छेकै वरिपरि तिम्रो जीवन जान्छ। तिमीले आफ्नो लागि के चाहिन्छ, मेरो लागि के अर्थ छ, म के गर्न चाहन्छु, म केही पनि फोकस गरेको छैन, तिमीले त सजिलो बाटो खोजिरहेको छौ हुन्छ नि। उसको जीवन बनिसकेको छ, उसले चाहिँ मलाई स्टेबिलिटी दिन्छ, म त्यहाँ गएर मस्ती गर्छु, रमाइलो गर्छु, अथवा मलाई सबै थोक हुन्छ भनेर सोचेको छ। त्यस्तो हुँदैन जीवन। ऊ 32 वर्षसम्म उस त्यहाँ त्यतिकै पुगेको छैन हो नि, उमेर भएपछि मान्छे परिपक्व पनि हुन्छ। तिमी पहिला आफूमा काम गर, केही वर्ष जागिर खाऊ, मान्छे चिन, संसार चिन, त्यत्तिकै यो चाहिँ राम्रो छ त्यही भएर भनेर। म चाहिँ नि छोरीहरूलाई सकभर आफूमा काम गरेर आफू इन्डिपेन्डेन्ट छौ, जागिर खान्छौ छैन, होइन बिहा गरेपछि पढ्छु भनेको छ, अथवा बिहा नगरे पनि अहिले इन्गेजमेन्ट गरेर बसौँ भनेको छ, अथवा यस्तो भएको छ भनेर भन्छन्। म चाहिँ नि अहिले किन ओगटिएर बस्नु पर्यो, तिमी आफ्नोमा काम गर, कसैको घरमा गएर म पढ्छु, उसले मलाई पढाइदिन्छ भनेर नसम्झिनु होला, एकाध दुई होला, धेरैवटाले पढाए पनि होलान्, गरे पनि होलान्, तर जीवन तिमी केटी हो, तिम्रो जीवन कम्प्लिटली फरक हुन्छ बिहा गर्ने बित्तिकै। केटाको जीवनमा केही फरक नआउला, अलिअलि आउला, तर केटीको जीवनमा धेरै फरक आउँछ। तिमीले आफ्नो अनुसारले केही पनि गर्न पाउँदैनौ। अहिले तिमीलाई जुन फ्रिडम छ आफ्नो हिसाबले सबै थोक गर्नको लागि, पढ्नको लागि, जुन करियरमा जाऊ, जता जागिर खाऊ होइन, जोसँग बोल, नराम्रो मात्र हुँदैन के मान्छेको नियतमा खालि नराम्रो, छाडा भएर हिँड्नलाई यो फ्रिडम हुन्छ भने त्यस्तो होइन है। तिमीले आफ्नो जीवनको अर्थ बुझ पहिला, तिमी यहाँ किन आएको, तिमीले के गर्न चाहन्छौ, के बिहा गर्ने एउटासँग अनि बिहा बच्चा पाउने अनि सकियो कि, त्योभन्दा अगाडि तिमी पहिला एउटा करियरमा एउटा प्यासन, एउटा जागिर, एउटा केमा म गर्छु भनेर एउटा गरिसकेर मात्र अनि त्यसपछि जाँदाखेरि त्यो छुट्टै लेभलमा हुन्छ। अनि ऊ नै किन चाहियो त, ल होला 5-7 वर्ष कुर नि त, उसले पनि कुर्ला, अहिले नै सबै थोक नगर, ल त्यसपछि पनि कुरा मिलेछ भने गरौली होइन। अहिले नै किन चाहिँ हाम फालेर सबभन्दा सजिलो सबभन्दा राम्रो अप्सन त्यही देखिन्छ भनेर, दुईवटा अप्सन छ, जे कुरा पनि हामीलाई दुईवटा निर्णय चाहिँ कि गर्ने कि नगर्ने हुन्छ। गर्ने हो भने ल बिहा गऱ्यो भने सकियो भने जस्तो हुन्छ कि, अथवा नगरेर म कता जान्छु भन्ने खालको त्यो अप्सनमा हेर भन्छु कि म चाहिँ छोरीहरूलाई। ल अनि कता विदेशमा छ भनेपछि तुरुन्तै होइन, विदेशमा छ भन्दैमा तुरुन्तै तिमीलाई लान मिल्छ मिल्दैन, बिहा गरेर त्यही घरमा सासु ससुरा स्याहारेर बस्ने पो हो कि तिमीले होइन, सेवा गरेर बाबुआमाको लागि मात्र बिहा गरिदिन लागेको हो कि। कतिवटा भिजा केसेसमा चाहिँ के हुन्छ, तपाईँहरू राम्रोसँग नबुझिकन कतिवटा केस इस्युजहरू पनि आइरहेको थियो कि इन्डियाको केसमा चाहिँ बिहा गरेर बुढीलाई ल्याएर घरमा सासु ससुरालाई सेवा गर्न छोडेर अनि बुढा चाहिँ 10, 20, 30 वर्ष विदेश गायब भएको के, त्यो बुढा छ भन्ने नाम मात्रको, तर यता चाहिँ एउटा मान्छे दास ल्याएर घरमा राखेको जस्तो हुन्छ नि। केटीलाई चाहिँ नि कोही केही काम छैन, एउटा शरण चाहिन्छ आसबासको पास, अनि एउटा नोकरको रूपमा ल्याएर राखेको जस्तो। म तपाईँहरूले हेर्दाखेरि के कारणले गएको, के भिजा छ, कहिले तपाईँ जान मिल्छ कि मिल्दैन, के कसो छ, आफैले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुरा हेर्नु भन्छु कि म चाहिँ। ल बाआमाले अर्को कुरा चाहिँ बाआमाको त्यो कस्तो हुन्छ भन्दाखेरि परिवारबाट छुटकारा पाउनको लागि पनि मान्छे बच्चाहरू छोरीहरूले चाहिँ बिहा गर्ने हतार गरेको अथवा अर्को मान्छे भेटाएर दौडिन खोजेको पनि देखिन्छ कि। त्योबाट तपाईँ ग्रो हुनुपर्छ, परिपक्व हुनु पऱ्यो नि पहिला आफू। म चाहिँ त्यो भन्छु, हजुरहरूको के आइडिया छ भने लेख्नु है। म चाहिँ त्यो त्यति सानो उमेरमा पछि गएर त्यो राम्रो होला भन्न सकिँदैन कि तपाईँ दबिएर बस्नु पऱ्यो उकुस मुकुस गरेर होइन, एकदम गाह्रो भएर पछिसम्म सबैको हुनुपर्छ भनेको नि होइन, के का दिनमा राम्रो होला, राम्रो पनि होला धेरैको, के के होला होइन, तर आफूलाई परेपछि 100% पर्छ कि एउटा दुइटा नराम्रो पऱ्यो भने पनि अनि उकुस मुकुस गरेर कि बस्नु पऱ्यो कि चाहिँ नि पछि गएर पनि नराम्रो हुनसक्छ भन्ने कुरा हो। अब कतिजना लेख्नुहुन्छ 10 वर्षको उमेर फरक भयो, सानै उमेरमा बिहा भयो, घरबाट म खुसी नै छैन, बुढोले कुरै बुझ्दैन, हामी छुट्टै जेनेरेसनको छौँ, मलाई यस्तो गरे हुन्थ्यो भने जस्तो हुँदै हुँदैन, किन देखावटी गर्नु पऱ्यो भन्छ, कोही घुम्न जाउँ, केही गरौँ, कसो गरौँ हुन्छ नि, सबै कुरा देखाउँ हेरौँ, अह केही पनि छैन। ओहो, यो कुराहरू चाहिँ याद गर्नु है। अब भर्खरको केटी पाएपछि एकदम स्मार्ट, एकदम मेहनती, जसलाई मनपर्छ। तिमी अहिले नै एउटा मान्छेले मलाई मन परायो भनेपछि यही संसार हो भनेर चाहिँ नबस। आफ्नै उमेरको अपरिपक्व तिमीलाई लागेको छ भने तिमी पनि कति अपरिपक्व छौ भन्ने चाहिँ मलाई लाग्छ कि। म चाहिँ मेरो छोरीलाई भए चाहिँ बिहा गर्न दिन्न अहिले नै, म चाहिँ त्यही भन्छु। अरूको नि केही छ भने लेख्नु।